Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
ICFC finance limited, Nepal राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.
स्वागत छ निष्पक्षमा। नेपाल बिम्बको प्रस्तुति निष्पक्ष। हामी न कसैको पक्ष लिन्छौँ न विपक्षमा बोल्छौँ, तर देश जनताका कुरा आयो भने हामी निष्पक्ष पनि बसिरहन सक्दैनौँ। अहिले देशले नयाँ सरकार पाएको छ, जनतामा एउटा ऊर्जा आएको छ, सरकारले केही योजनाहरू पनि बाहिर ल्याएको छ, तर सायद त्यसमा खेलकुदलाई बिर्सिएको जस्तो हामीलाई लागेको छ। अनि अहिले त्यसमाथि हामी नेपालीले सबैभन्दा माया गर्ने खेल फुटबल कता कता हराएको छ, समर्थकको मनमा मात्र बसेको छ, मैदानमा देखिँदैन। आज यस्तै कुरा गर्न हामीले बोलाएका छौँ फुटबलका दिग्गज हस्ती गणेश थापालाई। गणेश थापा आफैमा एउटा फुटबलको अलौकिक नाम हो। उहाँको धेरै परिचय दिइरहनुपर्छ जस्तो हामीलाई लाग्दैन। सबैभन्दा पहिले त यहाँलाई स्वागत गर्छु हाम्रो निष्पक्षमा।
हस्, धेरै धेरै धन्यवाद। सन्चै छु, ठिक छ।
अब मैले नलुकाई भन्नुपर्दा फुटबलमा फेरि फर्किनुपर्ने बेला भयो कि यहाँ जस्तो लाग्छ कि लाग्दैन?
अब सबै शुभेच्छुकहरूबाट कहिलेकाहीँ त्यो म सोसल मिडियामा भेट्दा, अहिले यहीँ कार्यक्रममा आउँदा आउँदा पनि एकजना भाइले तपाईँ छोडेपछि त फुटबल बिग्रियो, फेरि आउनुपर्छ भन्ने, अब यस्तो शुभेच्छुकहरूको चाहिँ धेरै मैले भनिरहेको पाउँछु होइन। तर मैले 10 वर्ष अगाडि नै जब म चाहिँ फुटबलबाट अलग अलग भएँ 2072 सालमा, त्यसपछि नै मैले के भने चाहिँ घोषणा गरिसकेको थिएँ के भने अब म चाहिँ के भने एन्फाको नेतृत्वमा म फर्किन्न भनेर मैले त्यही बेला नै भनिसकेको हुनाले अहिले कुनै पनि म चाहिँ के भने फर्किने कुरै छैन।
तर के भन्दाखेरि हिजो यहाँलाई जुन आरोप लगाए फुटबलबाट बाहिर निकाल्न अनेकौँ खेल खेले, षड्यन्त्र रचे, तर फुटबल बनेन। एउटा के देख्यौँ भने हामीले साँचो नढाँटिकन भन्नुपर्दाखेरि गणेश थापा बिना नेपालमा फुटबल चलेन र चल्दैन रहेछ भन्ने एउटा मानसिकता तयार भयो। सबै पदका लागि रहेछन् जस्तो भयो। होला, हरेक मान्छेमा अवगुण हुँदैन होला, यहाँ पनि केही अवगुण होला, त्यो हामी मान्छौँ। तर एउटा वचनलाई छाडिदिएर फुटबलको विकास गर्छु भन्न त मिल्छ नि।
होइन, यस्तो छ। अब सबभन्दा ठुलो कुरा त के भने अब देशै एउटा चाहिँ एउटा परिवर्तनतर्फ अगाडि बढिराखेको छ र एउटा चाहिँ नयाँ पिँढीले चाहिँ के भनेदेखि टेक ओभर गरिरहेको अहिले अवस्था छ होइन। अब यो अवस्थामा एक त म त्यसै पनि 10 वर्ष अगाडि नै घोषणा गरिसकेँ र अहिलेको परिवर्तनलाई पनि म स्वीकार गर्दै होइन। अब यो अहिले वास्तवमा चाहिँ के भने जुन फुटबलको अवस्था देखियो नि र पहिला र अहिलेको कम्पेयरहरू गरेँ होइन, त्यो कारणले अब जुन रफ्तारमा हामी बढिराखेका थियौँ त्यसमा ब्रेक लाग्यो। अनि त्यो कारणले म प्रति सद्भाव हुनु एउटा राम्रो कुरा हो। तर के भने अब मेरो अन्तरात्माले चाहिँ के भनेदेखि चाहिँ के भन्छ भने अब यत्रो 10 वर्ष छोडिसकेँ मैले, 20 वर्ष चलाइसकेँ, 15 वर्ष राष्ट्रिय टिममा खेलेर एउटा असाधारण खेलाडीको रूपमा प्रस्तुत भइसकेँ, अब पनि फेरि पनि मैले चाहिँ आएर यो पदमा चाहिँ जानु भनेको चाहिँ के भनेदेखि चाहिँ मेरो एउटा नैतिकताले पनि मलाई दिँदैन कि, मोरलले पनि दिँदैन कि। मान्छेले एउटा जस्तो अहिले हामी पुरानो नेतालाई भन्छौँ नि, कति यही पुरानो पुरानो भने जस्तै अब मैले आएर चाहिँ यो गर्नुभन्दा बरु आवश्यक भनौँ न ठाने भने मैले त के एउटा सल्लाह दिने होइन।
अभिभावक भन्ने
अब पदमै बसिरहनु पर्दैन नि, म त एउटा फुटबललाई माया गरेर पनि त म त 10 वर्ष भनौँ न, म त निरन्तर बाहिर बसेर त मैले चाहिँ किन घसघसाउने काम त गरेँ नि होइन, लडिराखेँ नि, त त्यसको लागि पदै चाहिँदैन नि।
पर्दैन, लडिरहनु भएको छ।
अब मैले 10 वर्ष मैले भनौँ न जुन बेलाको चाहिँ एउटा मेरो प्रतिबन्धको अवस्था थियो होइन, त्यो अवस्थामा त्यो बेलामा पनि मैले त फुटबल त छोडिनँ नि त, मैले घचघचाइराखेँ भने अब दुर्भाग्य म के भन्छु भने जो साथीहरू चाहिँ त्यो 10 वर्षको दौरानमा त्यो एन्फामा छिरे नि, म उहाँहरूलाई के भन्छु भने त्यो अलिकति चाहिँ आग्रह पूर्वाग्रहभन्दा माथि उठ्न सकेनन् के साथीहरू, जस्तो हामी होइन त्यो छिरे कतिलाई छिराइयो होइन।
किन छिरेछन् उनीहरू?
भन्न खोजेको चाहिँ मैले के भने उहाँहरूले वास्तवमा चाहिँ हाम्रो सल्लाह सुझाव लिनुभएको भए आज चाहिँ यो अवस्था त फुटबलको आउँदैन थियो नि त। हामी त राम्रै सल्लाह दिन्थ्यौँ नि, हामीले चाहिँ के भने अगाडि हाम्रो फेसलाई अगाडि राख्दाखेरि त जुन हिजो फुटबललाई विश्वास गर्ने मान्छेहरूले विश्वास गर्थे, त्यस कारण अहिले पनि अब भनौँ न, अब म चाहिँ के भनिराखेको छु भने चेतन भाइ होइन, भाइसँग आज हामी त खेलकुदमा लामो समयसम्म रह्यौँ नि, अब भाइको पनि एउटा पत्रकारितामा आफ्नै किसिमको विशिष्ट योगदान छ होइन, विशेष गरिकन फुटबलमा कति हामी झगडा गऱ्यौँ होला, कति चाहिँ एकअर्कालाई, तर त्यो वास्तवमा व्यक्तिगत फुटबल व्यक्तिगत केही थिएन नि होइन।
होइन, हामीले फुटबलको लागि गऱ्यौँ, त्यही होइन।
अब अहिले पनि म त चाहिँ के भन्छु भने अब फुटबल परिवर्तन गर्नको निमित्त मैले दिने सुझाव भनौँ न होइन, अब चाहिँ कसैले सुझाव मागेको छैन, अब त्यो मसँग 52 सालदेखि सँगसँगै काम गरेका साथीहरू नै फेरि पनि नेतृत्वमा आउन खोज्ने, फेरि पनि फुटबलमा देखिने भयो भने केही पनि परिवर्तन हुँदैन कि। अब आउने नयाँ सरकारले चाहिँ के भने फुटबलमा पनि आमूल परिवर्तन होइन, अब आमूल परिवर्तनको नाममा चाहिँ के भनेदेखि जो पाएर ल्याए पनि भएन, एउटा सक्षम नेतृत्व आओस्, फुटबल चलायमान होस् होइन, सबैले आफ्नो ठाउँमा मान सम्मान सबैको होस् होइन, आफ्नो योग्यता अनुसार त्यो ठाउँमा चाहिँ के भने पुगुन्। तर अब पुरानो यही पुरानो भनौँ न, जस्तो मैले अब दाबी गरिरहँदाखेरि त्यो अलिकति अस्वाभाविक पनि हुन्छ कि होइन, भने अब अन्यले पनि बिस्तारै जुन मैले भनिराखेको छु नि उहाँहरूले पनि अब चाहिँ नयाँलाई चाहिँ सबैले चाहिँ अगाडि लगेर अब हामी 10 वर्ष चाहिँ फुटबलमा पछाडि परेको मतलब 10 वर्ष होइन कि, म त अहिले यसो हेर्छु चेतन भाइ होइन, फर्केर आउँदा त कहाँ पुग्यौँ भन्दा त कहाँ पुग्यौँ कहाँ पुग्यौँ, फेरि पुरानो त्यो अवस्थामा पुग्यौँ कि यो 10 वर्ष होइन कि 20औँ वर्ष पछाडि होइन होइन हजुर
20औं वर्ष मात्र होइन दाइ, अझ म भनौँ यहाँले राष्ट्रिय खेलकुद परिषदमा त्यो एउटा कोठाबाट फुटबल सङ्घ जहाँ चल्थ्यो नि,
हो
बरु त्यो अवस्थामा फुटबलको क्वालिटी थियो, देशका लागि खेल्थे खेलाडीहरूले, पदक जित्थे।
थियो
तर आज न पदक छ, न फुटबल छ, न फुटबल सँगै छ, यस्तो अवस्था आइदियो।
हो। त्यसले यही कुराले गर्दाखेरि मैले भने बाहिर बसेर पनि मैले त आवाज उठाएँ होइन, तर त्यो आवाजलाई उहाँहरूले कहिले पनि सकारात्मक रूपमा लिनु भएन कि। जस्तो मैले अस्ति पनि एकाध मान्छे साथीहरू त कहिले काहीँ भेटघाट हुन्छ नि, मैले भने मैले के गलत कुरा उठाएको छु त, तपाईँहरूले यसलाई विरोधको रूपमा लिनुभयो, गणेश थापाले खालि विरोध गर्छ मात्र भन्नुभयो, तर मैले कहाँ विरोध गरेँ हो र, मैले के भनेको छु? हिजो लिगमा 1 करोड पुरस्कार थियो 72 सालमा राष्ट्रिय लिगमा, तपाईँहरू अहिले 35 लाख दिनुहुन्छ होइन होइन भने राष्ट्रिय लिग कति भयो, 10 वर्षपछि भयो, तपाईँ राष्ट्रिय लिग 10 वर्षपछि गर्नुहुन्छ, त्यहाँदेखि पुरस्कार घटेर 35 लाख, हिजो फर्स्ट प्राइज 1 करोड 65 लाख, दोस्रो तेस्रो 45 लाख होइन।
लिगै गर्दैन नि खेलाडीहरूलाई गाडी, अपार्टमेन्ट
अब ती त आफ्नो ठाउँमा छँदैछन्। भनेपछि अर्को प्रतियोगिता नियमित नियमित गर भनेको छु, खेलाडीले हिजो कार अपार्टमेन्ट पाउँछ त्यो देऊ भने हो होइन। लिग गर्यो अरे एक वर्षमा भनौँ 10 वर्षभित्र लिग भयो दुई चारवटा, तर कस्तो क्वालिटीको भयो, दर्शक पनि छैन, प्रतिस्पर्धा छैन, कुनै एउटा चाहिँ त्यो चाम छैन, अलि राम्रो गर। युथ लेभलमा एकाडेमी चलिराखेको छ तर एउटा राम्रो प्रतिभावान खेलाडी आउँदैनन्, जति पनि अहिले चाहिँ हाम्रै कार्यकालमा निस्किएका खेलाडीहरूले धानिदिराखेको छ
छैन, तिनीहरू पनि पलायन हुन थाले विदेशतिर
होइन। भनेपछि खेलाडी विदेश जान लाग्यो, प्रतियोगिता नियमित गर। अब हिजो हामीले त्यो फिक्स डिपोजिटमा खेलाडी तलब भत्ताको लागि 8 करोड राखिदिएका थियौँ, त्यहाँ 2-4 करोड थप। अक्षय कोषमा चाहिँ के भने 50 लाख रुपियाँ राखिदिएका थियौँ, त्यसमा थप भने 1 रुपियाँ थप्दैनन् होइन। अब विधानअनुसार काम गर, के अरे कार्य समितिले निर्णय गर्छ त्यो कार्यान्वयन हुँदैन, जे मन लाग्यो त्यही गर्छ, तलब भत्ता कर्मचारीको बढ्या बढाइ छ होइन। अब एउटा चाहिँ सुन्दाखेरि पनि मलाई चाहिँ कहिले कहिले के लाग्छ भने होइन, अनि भनेपछि खेलाडीहरूको सुविधा छैन, कुनै प्राइज मनी जितेको ट्याममा दिँदैनन्।
खेलाडी बिचरा।
मैले यस्तै कुराहरू उठाएको हो नि त, मैले नयाँ कुरा उठाएको हो र
होइन, अहिलेको फुटबल सङ्घ अथवा खेलकुदै भनौँ न, खेलाडीका लागि भन्दाखेरि पनि पदाधिकारीका लागि जस्तो मात्र बनिएको छ।
भयो। अनि यही कारणले गर्दाखेरि के भने अब मैले चाहिँ के भने अब एउटा कहिलेकाहीँ सोध्छु कि अब केही साथीहरूको मैले यसो हेर्छु कि यो कुरा हिजो भएको जस्तो पूर्वाधार भनौँ, हिजो एन्फा कम्प्लेक्स भनौँ न, आज उहाँहरू त त्यहीँ बस्नुहुन्छ, त्यही ग्राउन्डमा चाहिँ के अरे चाहिँ सबै प्रतियोगिता त्यहीँ हुन्छ, होस्टेल त्यहीँ छ होइन। फेरि त्यो त एउटा त्यो चिजमा चाहिँ चेतन भाइ मलाई सबैभन्दा ठुलो गर्व लाग्ने विषय के भने सायद फुटबल मात्र होइन कि, खेल क्षेत्रमा मात्र होइन कि, आफ्नै साधन स्रोतले त्यो किसिमको पूर्वाधार बनाउने भनेको चान्चुने कुरा हो। त्यो बनाउँदाखेरि म सम्झिन्छु कि म चाहिँ के अरे चाहिँ रङ्गशालाको गेटमा एन्फाको ब्लेजर लगाएर अध्यक्ष चाहिँ के भनेदेखि ढोकामा बसेर एउटा मान्छे पनि त्यो चाहिँ टिकट नकाटेर जान्छ कि त्यहाँ एन्फालाई चाहिँ 200 रुपियाँ घाटा हुन्छ कि भनेर त्यसरी जोगाएको पैसा।
घाटा हुन्छ कि
अहिले म आम दर्शकहरूलाई भन्न चाहन्छु, त्यो बेला कतिले मसँग झगडा गर्न खोज्यो होला, पास मागे होला, मैले दिइनँ नि होइन। त्यस कारणले गर्दाखेरि त्यो भवन गएर हेऱ्यो भने त खुसी लाग्ला नि होइन। अस्ति यही विषयमा मैले त्यहाँ एउटा चाहिँ यो त्यही भवनमा 10 वर्ष पछाडि मैले चाहिँ एउटा चाहिँ फ्रेन्डली म्याच खेल्न मौका पाएँ कि यो मृगौला प्रत्यारोपणको चाहिँ एउटा कार्यक्रम रहेछ।
त्यो भएर छिर्न दिएछन्, न त छिर्न दिँदैन,
अनि मृगौला प्रत्यारोपण कार्यक्रममा त्यहाँ त्यो मृगौला प्रत्यारोपण भएकाहरूसँग चाहिँ एउटा फ्रेन्डली म्याच, कलाकारहरू हुनुहुन्थ्यो होइन। अनि ती हरिवंश आचार्यजीले भन्नुभयो कि यो गणेश थापाले यसरी बनाएर रहेछ उसको कार्यकालमा होइन। त्यो सुन्दाखेरि पनि उहाँ अचम्म खानुभयो कि त्यहाँ यो त केही फिफाको पनि सहयोग छैन, सरकारको पनि सहयोग छैन, यो दर्शकहरूको विशुद्ध सहयोगबाट र प्रायोजनको पैसा जोगाएर होटेलमा चाहिँ के अरे त्यो खेलाडी राख्दा त्यो अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दाखेरि त्यो कममा राखेर जोगाएर बनायो कि। अब भन्न खोजेको कुरा त्यस्तो कम्प्लेक्स अब कहिले बन्ने, 10 वर्षमा त बनेन। अर्को कुरा फिफाबाट पनि भनौँ न होइन, अब फिफाबाट पनि हाम्रो पालामा धरानमा बनायौँ, बुटवलमा बनायौँ, च्यासलमा बनायौँ, त्यही एन्फा कम्प्लेक्समा आर्टिफिसियल टप चाहिँ बनायौँ, राष्ट्रिय खेलाडीलाई राख्नको लागि 2 तल्ला फेरि के अरे बिल्डिङ होस्टेल बनायौँ, प्यारापिट बनायौँ, त्यही प्यारापिटमा अहिले सबै प्रतियोगिता भइरहेको छ होइन।
थपिनु पर्थ्यो त्यसमा होस्टेल।
त्यही च्यासल नभए अहिले म यसो सोध्छु कि च्यासल र चाहिँ त्यो एन्फा कम्प्लेक्स नभए त खतमै रहेछ त, कहाँ गर्ने? त्यो रङ्गशाला एउटाले धान्दैन थियो। अहिले त के भने जो सानो सानो चाहे प्रतियोगिताहरू होस्, युथ लेभलका हुन्, के अरे ए डिभिजनका चाहिँ के अरे प्रतियोगिताहरू हुन्, महिला हुन्, सबै धानिदिएका छन् हेर्नुहोस् है। अब यस्तो कुरा गर्दै र मैले यो बनाऊ हिजो यस्तो थियो भनेर भन्दाखेरि गणेश थापाले हाम्रो विरोध गर्यो, गणेश थापाले कामै गर्न दिएन, खालि हामीलाई विरोध गरिरहेछ भन्दाखेरि उहाँहरूले म भएकोदेखि ओहो यसरी गणेश थापाको पालामा चाहिँ एउटा एन्फा कम्प्लेक्स बनेको रहेछ, हामी दुईवटा बनाएर देखाइदिउँ भनेर पो जानुपर्ने होइन र। अनि त्यसलाई उहाँहरूले जुन किसिमको चाहिँ के भने अब भनौँ न एन्फा नेतृत्वले त त्यो कुरा गरे। कहिलेकाहीँ म एक दुईजना साथीहरू देख्छु कि उनीहरूको म जवाब पनि दिन्न होइन, नाम पनि भन्न चाहन्न म, उहाँहरूले पनि लैलीमा ल्याएर मलाई चाहिँ गाली गर्नुहुन्छ कि
यो रोग दाइ मलाई लाग्छ एन्फा मात्र होइन कि नेपालको हरेक खेल सङ्घ हरेक निकायमा यही रोग छ, पद मात्र ओगट्ने, काम गरौँ नगरौँ कसैलाई मतलब छैन। यहाँलाई पनि त्यही महसुस हुन्छ कि हुँदैन?
होइन। हुन्छ, यो जस्तो चेतन भाइले बडा सान्दर्भिक र मैले सोचिरहेको कुरा चाहिँ ठ्याक्कै आयो कि यो मैले भने वास्तवमा यो 10 वर्ष मैले चुप लाएर बसेर आनन्दसँग आफ्नो परिवार आफ्नो काम गरे भए हुन्थ्यो नि,
राजनीतिलाई अझ
जता गए पनि हुन्थ्यो नि। तर मैले नि फुटबलप्रतिको मेरो लगावले मायाले मैले छोड्न सकिनँ कि। अनि अहिले घुमेर फिरेर हेर्दाखेरि सबै मान्छे दुश्मनी कमाए जस्तो भयो, कति विरोध गरे जस्तो देखिने भयो होइन। र एउटा चाहिँ काम गरेको चिजलाई कहीँ मूल्याङ्कन छैन होइन। हिजो काहीँ एउटा बोल्दाखेरि गर्दाखेरि भनौँ न आज राष्ट्रिय स्तरमा चर्चित भएका खेलाडीहरू होइन, जो चाहिँ एन्फा एकाडेमीमा हामीले 12-13 वर्षको चाहिँ के अरे म यसो हेर्छु कि 12-13 वर्षमा कस्ता बच्चा हुन्छन् होइन, त्यो बच्चालाई लिएर आएर हुर्काइयो, बढाइयो, पढाइयो होइन, स्टार भयो कि, संस्कार सिकाइयो, खेलमा स्टार भए होइन।
संस्कार सिकाइयो,
कहिले पनि उहाँहरूको यसो अन्तर्वार्ता सुन्छु नि कहिले, हामीलाई एन्फा एकाडेमीबाट हामीलाई यस्तो गरेको थियो, हामी गणेश थापाको कार्यकालमा यो एकाडेमी थियो, कसैले सम्झिनु रहन्छ कि होइन।
सम्झिँदैन नि त यो
यो गजबको चिज रहेछ कि चेतन भाइ होइन। अनि अर्को कुरो जसलाई चाहिँ कार दियो, अपार्टमेन्ट दियो होइन, कहिलेकाहीँ केही खेलाडीहरूले बोलेको पनि छन् त्यसमा एकाधले होइन, तर कम होइन।
छन्, माया गर्ने पनि त भइहाल्छन् नि।
र हिजो अहिलेका चाहिँ के भनेदेखि चाहिँ जेनेरेसनमा जुन अहिले केही पुराना खेलाडी भइसके ती खेलाडीहरू पनि हिजो लिग कस्तो थियो होइन। अब मैले त हुँदा हुँदा कस्तो देखेँ भने मैले एउटा कुरा उठाएको के जुन कुरा क्लबहरूले पहिलेदेखि त्यसलाई अलिकति त्यो मान्दैन थियो क्या, खेलाडी र क्लबको चाहिँ सम्झौता 12 महिना अनिवार्य गरेको थिएँ क्या मैले हाम्रो कार्यकालमा, अनिवार्य।
हजुर,
त्यो क्लबहरू चाहिँ कहाँ हुन्छ यो चाहिँ भन्थ्यो, होइन यो सिस्टम बनाउनुपर्छ, तपाईँहरूलाई हामी 12 महिना बिजी बनाउँछौँ, तर तपाईँहरूले खेलाडी र क्लबको बिचमा खेलाडीलाई राख्नु पर्यो।
पाल्नु पर्यो,
अब अहिले खेलाडीको माग हेर्छु कि त्यो माग देख्दिनँ म, त्यो माग किन बोल्दैनन् होला? अब एन्फाले त किन बोल्दैन भने एन्फालाई त क्लबलाई खुसी पार्नु छ, भोट लिनु पर्यो। हुँदा हुँदा खेलाडीहरू पनि के को लागि बोलिराखेका छैन? हाम्रो माग, खेलाडीको माग त मुख्य माग त 12 महिना हुनु पर्यो नि,
खेल हुनु पर्यो।
खेल हुनु पर्यो, एन्फाले खेल गर्नु पर्यो। एन्फाले खेल गरेन भनेर त्यहाँ धरना जुलुस गरेको म देख्छु होइन, त्यो पनि ढिलो गरे, पहिलेदेखि गर्नु पर्थ्यो यो कुराहरू होइन। अब अहिले त यो चुनाव आउन लाग्यो, गर्न लाग्यो, एउटा चाहिँ के भने गरे जस्तै, त्यो त जब चाहिँ एक वर्ष कन्टिन्यू नगरे त्यही बेलामा बोल्नु पर्थ्यो खेलाडीहरूले होइन। भनिसके पछाडि र म यो 12 महिनाको सम्झौता के मैले मेरो लागि बोलिरहेको हो र,
तर बिचरा क्लबहरूले नि कसरी गर्नु दाइ, प्रतियोगिता नै हुँदैन त।
तर होइन क्लबहरूले होइन त्यो वातावरण त एन्फाले प्रेसर दिनु पऱ्यो नि त।
अनि
ल हामी 12 महिना सम्झौता गर्न तयार छौँ, तर तिमीले खेल चाहिँ 12 महिना गर्नुपर्छ भन्ने प्रेसर र क्लब र खेलाडीबाट भने चाहिँ एन्फालाई पर्छ नि।
गरौँ।
यहाँ त म यसो हेर्छु होइन, क्लबहरू पनि अब चाहिँ त्यो सिजनल विरोध गरेको म देख्छु होइन। अब यो टु बी अनेस्ट कुरा गरिरहेको छु कि मैले यहाँ हेर्दाखेरि चाहिँ कतिपय क्लब त खेल्न चाहँदैन वास्तवमा। हिजो पनि थियो यो रोग, हिजो पनि खेलेन लिगै नभइदिए हुन्थ्यो भन्ने त्यो मानसिकता हिजो पनि थियो, तर उनीहरूलाई यसरी मोटिभेसन गर्थ्यौँ भने हामीले अब अहिले त्यो हिजो पनि गरे यो एबिसीको क्लबहरू सकेसम्म लिगै नभइदिए हुन्थ्यो, तर हामीले यस्तो वातावरण बनाउँथ्यौँ, यस्तो मोटिभेसन गर्थ्यौँ, क्लबसँग मिटिङ गर्थ्यौँ, त्यो क्लबको घर घरमा जान्थ्यौँ, क्लबको अध्यक्षसँग छुट्टै मिटिङ गरेर उनीहरूलाई यति कन्भिन्स गरिन्थ्यो कि त्यो इज्जत मान सम्मान दिन्थ्यो। हरेक निर्णय गर्दाखेरि क्लबहरूलाई निर्णयमा राखिन्थ्यो। भनेको हुनाले क्लबहरू पनि खुसीका साथ अनि
अनि एउटा समय त कस्तो आइसकेको थियो भने क्लबहरूले नि प्रायोजक पाउने अवस्था आइसकेको थियो।
त्यही त त्यो वातावरण बनायौँ नि त हामीले। त्यो क्लबहरूलाई चाहिँ किन त तपाईँ चिन्ता नगर्नुहोस् न, ल म पनि जान्छु स्पोन्सर खोज्न, तपाईँले पनि गर्नुहोस् भनेर कतिपय ठाउँमा गएर क्लबले गाली गर्थे, गाली सहेर पनि खेल त गराउनु पर्छ भनेर क्लबलाई। अब अहिले त्यो छैन कि। अब अस्ति हेर्नुहोस् त, मलाई एउटा कुरा मैले नबुझेको कि अब क्लबलाई यो किसिमको अपमान गर्ने भयो एन्फाले, खेलाडी र क्लब बसेर लिगको घोषणा गर्छ बा, फेरि त्यो पनि समय एक महिना पनि नदिने, अब यो सम्भव छ? यसरी क्लबलाई अपमान गरेपछि अनि क्लबहरूले पनि त चाहिँ के भने अनि एन्फाप्रति त विश्वास हुँदैन नि त। मैले भने हिजोको दिनमा पनि थियो समस्या, हिजोको दिनमा नि क्लब र एन्फाको बिचमा जहिले पनि चाहिँ तर म सम्झिन्छु कि मैले भनेको थिएँ, हेर्नुहोस् आज एउटा कुरा भाइलाई म भन्छु कि त्यो बेलामा मैले अरू क्लबको पनि त्यत्तिकै ठुलो योगदान छ म भन्दिनँ, अब आर्मीको आफ्नै यो विशिष्ट योगदान छ फुटबलमा, नेपाल प्रहरीको त्यस्तै विशिष्ट योगदान छ, सशस्त्रको त्यतिकै ठुलो योगदान छ होइन।
हुँदैन, त्यो त भइहाल्छ।
भने प्राइभेट सेक्टरबाट चाहिँ त्यो बेलामा चाहिँ किन क्लबहरू 3 स्टार क्लब, एमएमसी क्लब होइन लगायत त्यो बेलाका चाहिँ किन चाहिँ अलिक पपुलर क्लबहरू जस्तो चाहिँ अरू अन्य क्लबहरू पनि छन् मैले, तर फ्यान बेस भएको ठुलो भएको क्लब चाहिँ 3 स्टार र एमएमसी थियो। मैले के भन्थेँ भने त्यसपछि त्यो कहिलेकाहीँ एमएमसीले पनि खेल्दिनँ भन्थ्यो कि, अनि 3 स्टार पनि अब हामी नखेल्ने भन्थ्यो कि, एनआरटी जस्तो पुरानो क्लब होइन, सङ्कटा जस्तो पुरानो क्लब बिचमा एकपल्ट खेलेन नि एनआरटीले, सङ्कटा जस्तो पुरानो क्लब पछिल्लो चरणमा आएर मच्छिन्द्रले चाहिँ एउटा चाहिँ एकदम ठुलो फड्को मार्दै आयो होइन, त्यसपछि चर्च बोइजहरू फड्को मार्दै आए।
एनआरटी त खेल्नै छोड्यो।
अब जाउलाखेल आफैमा एउटा पुरानो क्लब हो होइन, फ्रेन्च क्लब म आफै खेलेको क्लब है।
क्लब हो,
अब भनेपछि त्यसरी चाहिँ के भनेदेखि चाहिँ क्लबहरू अहिले अरू नयाँ क्लबहरू पनि आइराखेका छन् होइन। अनि मैले त्यसमध्येमा मैले दुईवटा क्लबमा गएर मैले चाहिँ भनेँ कि मलाई जति गाली गर्नुहोस् गाली गर्नुहोस् होइन, जति गाली गर्नुहोस् तपाईँहरू, तर फुटबल खेलिदिनु चाहिँ नभन्नुहोस् है, किनभने 3 स्टार र एमएमसी भनेको अहिले देशभरि नै यसको चाहिँ के भने फ्यान बेस छ होइन।
छन्, समर्थक छ।
हाम्रो लागि रियल म्याड्रिड र बार्सिलोना हो
बरु मोफसलका क्लबहरूले अलिकति गर्न थाले होइन दाइ, फेरि फुटबल
होइन हो। अनि मैले भन्दै थिएँ चन्दन भाइ, त्यो दुईवटा क्लब जुन दिनमा चाहिँ नेपालमा चाहिँ के भनेदेखि चाहिँ यसले चाहिँ यो क्लब कमजोर हुन्छ नि, नेपालको फुटबलको लिग कमजोर हुन्छ भन्ने कुरा त प्रमाणित भएन।
भयो
किनभने हिजो 3 स्टार र एमएमसीको म्याच भनेपछि रङ्गशालामा रौनक के हुन्थ्यो, हामीले चाहिँ 2 दिन अगाडिदेखि हामी चिन्तित हुनुपर्थ्यो, कसरी सेक्युरिटी गर्ने, कसरी चाहिँ यो झगडा मिलाउने होइन।
हुन्थ्यो नि। विदेशी टिम आए जस्तो हुन्थ्यो।
अब त्यसपछि आर्मी र पुलिस खेल्यो भने पुलिस र 3 स्टार, एमएमसी र पुलिस, सशस्त्र र आर्मी, बाफरे, यी म्याचहरू भनौँ न हामीलाई त चाहिँ त्यहाँ चाहिँ हम्मे हम्मे हुन्थ्यो। म विदेश गएको बेलामा पनि मैले सोध्थेँ, मैले कति मिनट गयो, खेल के भइरहेछ, दर्शक सबै घर गए। किनभने हाम्रो अर्को ठुलो चिन्ता त्यो बेला के हुन्थ्यो भने दर्शकहरू सुरक्षित घर जानु पऱ्यो नि त। मैले त रङ्गशाला 2072 त्यो के अरे चाहिँ 72जना मान्छे मरे त मैले आफ्नै आँखाले देखाएको छु नि।
त्यो
त्यो घटनामा हामी सचेत रहन्थ्यौँ कि हुन त 20 वर्षको हाम्रो दौरानमा कुनै दुर्घटना भएन, ठुलो दुर्घटनाबाट जोगाइयो पनि होइन। भनेको हुनाले त्यस्तो किसिमको अवस्थाबाट क्लबलाई गएर मैले घर घरमा जान्थेँ म होइन, तपाईँहरू नगरिदिनुहोस् प्लिज होइन, तपाईँहरू खेलिदिनुहोस् भनेर क्लबलाई प्रोत्साहन गरेर स्पोन्सर खोजिदिएर होइन, अब यो सबै चिज गरेर क्लबलाई
होइन है, त्यो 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 हिजो हुन त मैले पनि विरोध गरेँ हिलोमा खेलायो भनेर, तर त्यो फुटबलले बचाउनु रहेछ होइन।
होइन। त्यो बेलामा एउटा सिजनै कस्तो थियो, पछि हामीले चेन्ज गऱ्यौँ भने भाइहरू जस्तै मान्छेको कुरा हामी सुन्थ्यौँ नि त। हामीले पहिला पहिलाको चाहिँ चलन के थियो भने लिग भनेपछि यो असार मसा यो वैशाख जेठ असारमा गर्ने होइन।
हो
त्यो बेलामा के थियो भने त्यो लिगलाई त्यति हामीले हाइट दिन सकेका थिएनौँ। लिग भनेको एउटा चाहिँ के भने उही खालि त्यो रेलिगेसनमा बच्नको लागि गर्ने। तर पछि गएर हामीले सबभन्दा बेस्ट सिजन हामीले कहिले सुरु गऱ्यौँ, मङ्सिर पुस माघमा लग्यौँ। किन भन्दाखेरि त्यो भाइहरूको चाहिँ कुरा हामीलाई त अलिकति भन्ने बित्तिकै त्यसलाई चेन्ज गरिहाल्थ्यो कि, किनभने अहिले त्यो मतलब छैन।
छैन।
अहिलेको एन्फालाई म त्यो देख्दिनँ कि जसरी हामीले आवाज उठाए जस्तै अब त्यो लिग भनौँ न, अहिले म त्यो सम्झिँदाखेरि होइन, अब अहिलेको लिग सम्झिन्छु एकदम 3 वर्षमा एकपल्ट लिग मात्र होइन, जिल्ला लिग छैन, बी डिभिजन त्यस्तै, सी डिभिजन त्यस्तै होइन।
एउटा कुरा मैले दाइलाई सोधिहालेँ, फुटबलको यत्रो चिन्ता लिनुहुन्छ, फुटबलबाट टाढा बस्नुभयो, अब नेतृत्वमा आउँदैन पनि भन्नुहुन्छ, तर हिजो यहाँहरूसँगै काम गरेहरू यो 10 वर्षको अवधिमा एन्फाको नेतृत्वमा आए, तर दाइलाई त्यो अछुतको व्यवहार किन गरिरहेछन् जस्तो लाग्छ?
अब त्यसमा चाहिँ मैले नबुझेको कुरा उनीहरूलाई एउटा कुरा चाहिँ के छ जस्तो लाग्छ भने अब त्यो सीमित मान्छे भनौँ न, उनीहरू सायद अब मेरो अगाडि फेस गर्न पनि उनीहरूलाई चाहिँ गाह्रो हुन्छ एक। अब दोस्रो कुरो साँच्चीकै यो फुटबलमै फर्किन्छ कि उनीहरूलाई विश्वास छैन कि यो बोले मात्र यो आइहाल्छ कि फेरि यसलाई अहिले छिर्न दिनुहुन्न, यो त छिरिहाल्छ कि भन्ने डर पनि होला।
बोले मात्र हो भन्ने
मैले यत्रो भनिराखेको छु होइन, किन डराएको हो होइन भने।
होला, हुनसक्छ,
अर्को कुरा चाहिँ के भने अब उनीहरूलाई त्यो सायद अब त्यो एउटा कम्प्लेक्स भनौँ न होइन, अब जस्तै कारणले गर्दा अदालतको आदेश पनि आदेश पनि मानेन नि, मलाई छिर्न दिएन नि, त्यो साधारण सभामा म छिर्न पाएको भए त्यहाँ अर्कै माहौल हुन्थ्यो होला होइन।
दिएन, त्यही भएर भने हुन्थ्यो होला। होइन, उनीहरू एउटा डर हुनसक्छ दाइ फुटबलमा, त्यो मलाई पनि थाहा छ, धेरैलाई थाहा छ, फुटबलको पकड अहिले पनि दाइको हातमा छ।
हजुर हजुर,
दाइले चाहेको मान्छे ल्याएर कतै त्यो मान्छेलाई पपेट बनाएर दाइले चलाउनुहुन्छ कि भन्ने डर हो कि?
त्यस्तो पनि केही होला, म होइन भन्दिनँ। तर एउटा कुरा के छैन, अब अहिले चाहिँ मैले अब यो म एकदमै मलाई चाहिँ के मैले साँच्चीकै यसो सोच्दाखेरि यो जस्तो नेतृत्वहरू हुँदै जान्छन् नि त्यस्तै ट्रेन हुँदो रहेछ कि। अब यो कुरा तितो हुन्छ होइन बोल्दाखेरि होइन, तर तितो भयो भने सत्य त सत्य हुन्छ। हिजोसम्म मलाई चाहिँ भनौँ न दाइ तपाईँ जस्तो मान्छे फुटबलमा फर्किनुपर्छ अथवा चाहिँ तपाईँले चाहिँ के भने यो गर्नुपर्छ भनेर मेरो फेसबुक्समा मेरो सोसियल मिडियामा कमेन्ट गर्ने मान्छेहरू एउटा विदेशमा चाहिँ मिटिङमा चाहिँ एउटा टिममा पर्ने बित्तिकै गाली गर्छन् मलाई फेरि। अनि म त्यो पुरानो यसो मलाई लेखेको इनबक्समा पठाएको मेसेजहरू हेर्छु कि अब कहाँ पुग्यो हामी त, एउटा विदेश नै सबभन्दा एउटा विदेशले सबै कुरा बिर्सिँदो रहेछ कि।
त्यही त
हिजोसम्म विदेश जान नपाउन्जेलसम्म अनेक विकृति विसङ्गतिको बारेमा कुरा हुन्छ हाम्रो फुटबलमा, तर एउटा विदेशले खै कस्तो मोह हो होइन।
है।
अनि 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 त्यस पछाडि म यो देख्छु कि अब मलाई लाग्छ मेरो अब पकड पनि हुँदैन कि, किनभनेदेखि जब मानिस चाहिँ हामी चाहिँ एउटा व्यक्तिगत स्वार्थमा लाग्छौँ नि होइन। अहिलेको म केन्द्रीय कार्य समितिको साथीहरू केही एकाध साथीहरू हेर्छु बाहेक केही 5-6 जना साथीहरू हुनुहुन्छ होइन, ती साथीहरू बाहेक म यसो हेर्छु कि आफैले गरेको निर्णय छ, गलत काम भइरहेछ, कोही बोल्दैन। अब यस्तो परिस्थितिमा अब मेरो पकड त मलाई होला जस्तो लाग्दैन।
हुन
किनभनेदेखि त्यो एउटा यो 10 वर्षमा यस्तो यस्तो भइसक्यो कि होइन, त्यो 10 वर्षमा यस्तो परिस्थिति सिर्जना भइसक्यो कि होइन।
भने मोह खाए
त्यस कारणले गर्दा बरु मैले नै बरु चाहिँ किन अब कुनै पनि मलाई चाहिँ अहिले केही कहिले काहीँ लाग्छ कि अब लगभग मान्छेहरू चाहिँ कस्तो, मैले धेरै अब फुटबलका हामीभन्दा अब अग्रजहरू पनि म हेर्छु कि एउटा पिरियडमा खेलुन्जेलसम्म खेले, त्यसपछि आफ्नो लाइनमा लागे होइन। केही पदाधिकारीहरू बसे, बसुन्जेलसम्म बसे, त्यसपछि आफ्नो आफ्नो काममा लागे अथवा चुप लागे होइन। एउटा निरन्तर म पदमा रहे पनि नरहे पनि म चाहिँ निरन्तरता रह्यो कि होइन। अब यो निरन्तरता चाहिँ रहनुको पछाडि मलाई पनि कहिलेकाहीँ यो जति मोह फुटबलको भयो नि, त्यसले गर्दाखेरि जीवन त एकपटक पाउने हो नि त हामीले, तर मैले त इन्जोय नै गर्न सकिनँ कि सधैँभरि यो दबाबमा चिन्तामा गर्दाखेरि भएको हुनाले अहिले मैले यसो सोच्दाखेरि के अब एउटा समय पनि आयो पनि जस्तो लाग्छ होइन।
दबाब मात्र, तनाव मात्र,
अब यो फुटबल अब होइन, अब अहिले अब नयाँ सरकार पनि आइराखेको छ होइन। त्यो सरकारले पक्कै पनि अब सबै सेक्टरमा गरे जस्तै नेपालको खेलकुद क्षेत्रमा पनि परिवर्तनको आशा राखेका छौँ हामीले होइन। यो अवस्थामा एक किसिमले भन्यो भने अहिले म यो केही 2-3 हप्ताको बिचमा के ज्यादै सोचिरहेको छु कि अब सायद यो फुटबल मेरो जस्तो आज हुनसक्छ के भनेदेखि आज यो इन्टरभ्यू चेतन भाइलाई दिइराख्दाखेरि म आउन सोचिरहेको थिएँ कि कहीँ यो फुटबलको सँग मेरो अन्तिम इन्टरभ्यू त होइन। अब किनभने मलाई यति विरक्त लागिरहेको छ कि यो सबै मैले 10 वर्षमा हेरेँ होइन।
किनभने अब राजनीति मात्र गर्ने।
म राजनीतिमा छन पनि राजनीतिमा म सक्रिय छैन नि, राजनीतिमा म सक्रिय छैन होइन। किनभने अर्को
तर अहिले नयाँ आछन्
होइन, मैले भाइलाई भने मैले चाहिँ के भने अब सायद मलाई यति वितृष्णा बढ्दै गयो नि यो सबै फुटबलको विकृति देखेर के यति नेतृत्व त्यस्तै नेतृत्वको पछाडि लाग्ने त्यत्तिकै होइन, त्यसपछि त्यो नेतृत्व नपाएर चाहिँ छटपटी भएकाहरूको चाहिँ पनि त्यत्तिकै देख्छु, त्यो नेतृत्व छटपटी भएर त्यो स्वार्थ चाहिँ कहिले नेतृत्वमा पुगौँ जस्तो छटपटी र फुटबलप्रतिको चिन्ता भन्दा पनि व्यक्तिगत चिन्ता होइन।
त्यत्तिकै।
त्यो कारणले गर्दाखेरि एक किसिमले भन्यो भने अब मैले सक्दिनँ कि यो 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 जुन सर्कल पहिला जुन सर्कल थियो फुटबलको अब बिस्तारै अब मैले सक्ने स्थिति देखिनँ।
तर अहिले त एन्फा निलम्बन भएको छ राष्ट्रिय खेल परिषदबाट, सायद भोलि फिफा एफसीबाट नि केही हुन्छ, केही गर्ला।
हजुर
तर अब यो फुटबललाई जगाउनुपर्छ, बचाउनुपर्छ, त्यो पछि म बिदा लिन्छु भन्न त सकिन्छ नि। सो नेतृत्वमा आउनु पर्दैन, सल्लाह दिन सकिन्छ नि। नयाँ नयाँ आछन् युवाहरू सत्तामा, उनीहरूले केही कुरा सुन्छु ल तपाईँको भन्ने नि त दिन सकिन्छ नि।
होइन, यसो छ, मैले चाहिँ त्यो एकदमै फेरि यो पनि चेतन भएको एउटा चाहिँ मेरो मनकै कुरा आयो कि साँच्चीकै परिवर्तन खोज्न खोज्या हो भने अब यही टालटुल गरेर त्यही भित्रकै यताको उता, यताको माल उधर, उधरको माल इधर राख्ने भए मैले आफ्नो गन्तव्य पनि डिक्लेयर गरिसकेँ। होइन, नयाँ आउने सरकारले फुटबलमा अब ड्रास्टिक चेन्ज गर्छौँ होइन।
फुटबल मात्र होइन, सबै खेलमा
म अहिले स्पेसली फुटबल भने चाहे खेलकुदै भनौँ होइन, फुटबलमा आमूल परिवर्तन गर्छौँ। आमूल परिवर्तन भने के भन्दाखेरि त नयाँ मान्छे मात्रै ल्याएर त भएन नि, सक्षम पनि ल्याउनु पर्यो।
भएन।
त्यो चाहिँ के भनेदेखि पूर्वाग्रहभन्दा माथि उठेर हाम्रो सल्लाह आवश्यक ठान्यो भने हामीले सल्लाह पनि दिन्छौँ, सुझाव पनि दिन्छौँ।
बुझ
तर मैले त भने म 10 वर्षमा चाहिँ भाइ यो किन भनिराखेको छु भने यति मान्छेको चाहिँ चाकरी गरियो यो फुटबल बच्छ कि भनेर होइन, फुटबल बचोस्, ट्र्याकमा जाओस्, राम्रो होस् भनेर यति मान्छेको घर धाइयो। अब मेरो नेचर के भने साह्रै स्वाभिमान नेचर हो कि होइन, तर त्यो स्वाभिमानीलाई पनि मलाई चाहिँ के भनेदेखि चाहिँ त्यो चाहिँ के अदालतमा 1 वर्षदेखि धाएँ होइन, मन्त्रालय धाएँ, परिषद धाएँ, तर त्यहाँ किसिमको गरेका व्यवहार त्यो किसिम, किनभने सबै मानिसहरू किन सत्तामुखी पावर होइन भनेको हुनाले अनि यो सबै चिज देख्दाखेरि म अलिक विरक्तिको कारण त्यो हो कि अब यो कति सहने मैले होइन।
त्यही
आज बाटोमा हिँड्दाखेरि जुन मैले माया रेस्पेक्ट पाएको छु, तर सम्बन्धित ठाउँमा जाँदाखेरि चाहिँ के भने जुन किसिमको अपमान पनि सहेको छु, के को लागि त ल सबै चिज गरेर मै अध्यक्ष हुने भएको भने एउटा कुरा मै अध्यक्ष हुने, यति चाकरी पनि गरौँ, यति गरौँ,
तर अब सुधार्न चाहिँ के गर्नुपर्छ होला त? सरकारले नल्याइला, तर यही कार्यक्रमबाट सुन्ला कि
होइन, अब जस्तो के भने सबभन्दा पहिला त म अब अहिले एउटा कुरा त फेरि कस्तो भने अब त्यो फेरि युवालाई पनि शिक्षासँगै गाप्या त होइन, दुइटै मन्त्रालय छुट्टै छुट्टै छ, यो गाप्नु पनि हुँदैन होइन।
जोड्यो, खेलकुद चाहिन्छ
एउटै व्यक्तिलाई दुईवटा मन्त्रालय दिँदाखेरि केही आपत्ति भएन, तर युवालाई पनि लगेर शिक्षामा राख्नु चाहिँ हुँदैन भन्ने कुरा पहिले देख्यो होइन।
भएन। पहिला हामीले देखेको हो त्यो,
त्यो शिक्षामै खेलकुद पनि राख्ने चाहिँ त्यो सिस्टम नहोस् भन्ने म सबभन्दा पहिला यो सरकारसँग चाहिँ मेरो चाहिँ एउटा सुझाव छ। ठिक छ, मन्त्री एउटै होस् त दुईवटा मन्त्रालय पहिले पहिले लिन्थे नि, दुईवटा मन्त्रालय लिएर,
एउटा राज्य मन्त्रीले चलाउँथ्यो खेलकुद होइन,
अनि अहिले एउटै मन्त्रीले पनि दुइटै हेर्न भ्याउँछ, किन खेलकुदमा मन्त्रीले त्यति शिक्षामा अलिक ठुलो छ होला, ट्याम बढी 75% शिक्षालाई दिए हुन्छ, 25% खेलकुदलाई दिए पुग्छ।
खेलकुदमा 25% पुग्छ
त्यस कारणले गर्दाखेरि किन सबभन्दा पहिला यसलाई गाप्न चाहिँ हुँदैन। यो गाप्ने बित्तिकै एउटा खेल क्षेत्रलाई चाहिँ अलिकति चाहिँ सरकारले प्रायोरिटी नदिएको भन्न सक्ने ठाउँ रहन्छ। तर पनि अब मन्त्रालय एउटै भएर पनि अहिले जस्तो मन्त्रालय चाहिँ छ, काम कुरो केही पनि छैन, त्यो पनि काम लागेन नि। जस्तो अहिले भनौँ न खेलकुद मन्त्रालय चाहिँ के खेलकुद मन्त्रालय बनाएर खेलकुद बनाएको छ, त्यही एउटा मन्त्रीलाई लगेर राख्ने एउटा चाहिँ
राख्ने, अनि मन्त्रीको काम यसो अनुगमन गरे जस्तो गर्दैन।
गर्ने त्यस्तो खालको गरेर के काम लाग्यो र होइन। भनेको हुनाले मैले अब व्यक्तिगत रूपमा चाहिँ के भने अब अहिले यो जुन अब एक त प्रधानमन्त्रीज्यूको पनि अलिकति चाहिँ खेलकुदप्रतिको फुटबलप्रतिको मैले मोह देखेको छु, किन उहाँले यो महानगरपालिका हुँदाखेरि जुन ठाउँ ठाउँमा चाहिँ किन फुटबलको चाहिँ खेल्ने ठाउँहरू उहाँले जुन बनाउनु भएको छ नि त्यसबाट देखिन्छ। र अस्ति चुनावको दौरानमा पनि झापामा उहाँले फुटबलको कुराहरू बेला बेलामा उहाँले प्रसङ्ग ल्याइराख्नुहुन्छ। यसबाट के देखिन्छ भने प्रधानमन्त्रीज्यू खेल फुटबलप्रति चाहिँ समग्र खेलको कुरा आफ्नो ठाउँमा छ, म त फुटबलकै कुरा गर्छु नि होइन, फुटबलप्रतिको उहाँको मोह म देख्छु। अर्को कुरो अहिले भर्खरै नियुक्त हुनुभएको छ र चाहिँ प्रधानमन्त्रीको के अरे प्रमुख सल्लाहकार कुमार ब्यान, ऊ आफै फुटबल प्रेमी हो होइन। त्यसबाट पनि म आशावादी छु कि किन भन्दाखेरि कुमार ब्यान आफै एउटा फ्रेन्ड्स क्लबको एउटा चाहिँ के भने त्यो बेलामा फ्रेन्ड्स क्लबलाई त्यो अगाडि बढाउन निमित्त उहाँको बुवा नरसिंह व्यञ्जनकार स्वतन्त्र वडाध्यक्ष र फ्रेन्ड्स क्लबको संरक्षक होइन।
ए ए
अब उहाँहरूको परिवारै फुटबल, किन म उहाँ नरसिंह दाईसँग त म खेलाडी हुँदादेखि नै उहाँ वडाध्यक्ष हुनुहुन्थ्यो, साह्रै माया पाएको मान्छे होइन। त्यसले गर्दाखेरि उहाँको परिवार नै त्यो उहाँको चाहिँ कुमार ब्यानको दाई सिद्धि व्यञ्जनकार, ऊ आफै प्रशिक्षक आफै खेलाडी भनेको हुनाले उहाँहरूको चाहिँ इन्फ्लुएन्सले पनि प्रधानमन्त्री कहाँ त्यो अहिले इन्फ्लुएन्सको कुरा त चल्छ नि।
खेलाडी चल्छ त्यो,
त्यसले गर्दाखेरि म फुटबलमा चाहिँ म आशावादी छु कि उहाँहरूले पक्कै पनि एउटा चाहिँ उहाँहरूको इन्फ्लुएन्सले फुटबललाई चाहिँ एउटा प्रायोरिटीमा पर्छ भन्ने मलाई चाहिँ म विश्वस्त छु होइन। र त्यसपछि अर्को अहिले भएको खेलकुद मन्त्री सस्मित पोखरेल होइन, मैले उहाँहरूको केही त्यो अभिव्यक्तिहरू यो फुटबलसँगै नभए पनि विभिन्न चाहिँ सोसियल मिडियामा हेरेको छु कि के त्यो बुझ्न सक्ने क्षमताको युवा नेतृत्व अहिले पाएको होइन, त्यो बुझिएको छ।
क्रिकेट फुटबल। आजकलका युथले त खेलकुद बुझिहाल्छन् प्रायः
र मैले अब यही बिचमा उहाँ मन्त्री हुनुभन्दा अगाडि मेरो कुरा भएको थियो कि उहाँको कुराबाट म चाहिँ के भनेदेखि आशा गर्ने ठाउँ छ। यो फुटबल मात्रै होइन कि आमूल खेलकुदमा नै केही परिवर्तन अवश्य नै हुन्छ भन्ने मलाई लागेको छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ दिने सुझाव भाइले भन्यो नि, सबभन्दा पहिला चाहिँ कुरा के हुनु पर्यो भने खेलकुद एउटा चाहिँ के जहिले पनि हामी चाहिँ राजनीतिबाट मुक्त गर्नुपर्छ भन्छौँ होइन, तर सबभन्दा बढी राजनीति त्यहीँबाट
भन्छौँ। राजनीति दुईवटा कुराले गाँजा छ दाइ। हुन त कति विगतमा भए त्यो सहीको लागि भए होला, तर समयसँगै कति कुरा परिवर्तन हुन्छन्। अर्को वैदेशिक हस्तक्षेप सिधै भन्दाखेरि फुटबलमा एएफसी, फिफाको हस्तक्षेप, ओलम्पिकमा आइओसी, ओसिएको हस्तक्षेप। किन भन्दा अब हिजो दाईको पालामा पनि ए फिफाले मान्दैन, एएफसीले मान्दैन भन्ने कुरा आउँथ्यो, तर त्यो बेला प्रतियोगिताहरू हुन्थे। तर आज प्रतियोगिता नि गर्न नसक्ने, अनि त्यो फिफा र एएफसीको डर देखाएर बरु यो खेलै नआउनुभन्दा अर्को बरु 5 वर्ष हामी निलम्बनमा बस्थ्यौँ न, खेलाडीहरूलाई यहीँ खेलाइरहौँ न भन्न पनि त सक्नु पऱ्यो नि।
अब यो निलम्बनतिर नजाउँ, किन जानु निलम्बनमा, बेकार होइन।
निलम्बन नगए भने हामी पहिलो प्राथमिकता यहीँ घरेलु फुटबललाई दिन्छौँ भन्ने भयो नि।
होइन, जस्तो यसमा पनि म दुईवटा कुरा भाइको प्रश्न आएको थियो। एउटा कुरा मैले अघि भन्दै थिएँ, खेलकुद मन्त्री होइन, उहाँबाट मैले आशा देखाएको छु कि त्यो खेलकुदको जुन किसिमको स्ट्रक्चर छ नि होइन, ओलम्पिक कमिटी, खेलकुद परिषद र सङ्घ, यसमा पनि टोटल चेन्ज गर्नुपर्ने छ कि होइन, टोटल चेन्ज गर्नुपर्छ।
हो, मैले भन्न खोजेको थिएँ
अब त्यहाँबाट सुरुवात के गर्नु पर्यो भने वैधानिक रूपमा निर्वाचन भइरहेछ कि छैन, होइन, निर्वाचन भएको सङ्घलाई स्वतन्त्र रूपले काम गर्न दिनु पर्यो, होइन। त्यहाँ हेर्ने भने ट्रान्सपेरेन्सी छ कि छैन, आर्थिक पारदर्शिता छ कि छैन, यो नै मुख्य कुरा हो कि होइन।
छैन हो
आर्थिक रूपमा जुन अहिले चाहिँ उठिराखेको छ नि सुशासन र चाहिँ के भने भ्रष्टाचार मुक्त, खेलकुदलाई पनि त्यो बनाउनु पर्यो, होइन। अब खेलकुदमा नि एकपटक चाहिँ म मन्त्रीलाई किन एकपटक जसरी चाहिँ यो 48 सालदेखि यति साल यति साल 62 भने जस्तै खेलकुदमा पनि लागू गर्नु पऱ्यो कि त्यो कुरा, होइन। त्यसमा गणेश थापा छ भने गणेश थापा पनि जानु पऱ्यो, होइन।
पर्यो।
म आफै माग गरिरहेको छु, होइन, होइन, दुई कार्यकाल त अलरेडी छँदैछ भने सबभन्दा पहिलो कुरा किन आर्थिक ट्रान्सपरेन्सी र आर्थिक पारदर्शिता, होइन।
दुई कार्यकाल बनाऊ होइन, सबै ठाउँमा छैन दाइ, ओलम्पिक कमिटीमा छैन।
त्यही त मैले सबै भने खेलकुद क्षेत्रमा पनि यो यति सालदेखि यति सालसम्म छानबिन हुनु पऱ्यो।
पर्यो, हेरौँ
एकपल्ट हेरौँ त कस्तो रहेछ, सङ्घ कसरी चलाएर रहेछ त, होइन। त्यसमा मैले भने मेरो कार्यकालदेखि 52 सालदेखि हेर्दै भइहाल्यो नि, म तयार छु नि, त्यो मेरो मन्त्रीलाई सुझाव छ, होइन। र त्यसमा म पनि दोषी देखेँ भने सजाय भोग्नु पऱ्यो र सबै तयार हुनु पऱ्यो भने। अर्को कुरो, जब यो सबै कुराबाट जो मान्छे चाहिँ के भनेदेखि निष्कलङ्क छ, उसको पर्फर्मेन्स राम्रो छ, खेलकुदको गतिविधि बढाइराखेको छ भने त्यस्तालाई जुनसुकै पार्टीको भए पनि त्यो व्यक्तिहरूलाई प्रोत्साहन र उसलाई काम गर्ने वातावरण मन्त्रीले दिनु पर्यो, होइन।
दिनु पर्यो।
यहाँ चाहिँ यो मेरो पार्टीको होइन भन्ने बित्तिकै गर्नु भएन। त्यो जुनसुकै एमालेको होला, काङ्ग्रेसको होला, राप्रपाको होला, के अरे चाहिँ माओवादीको होला, तर उसले चाहिँ इमान्दारीपूर्वक काम गरिरहेछ, वैधानिक रूपमा काम गरिरहेछ भने उसलाई फ्रीली काम गर्न दिनु पर्यो। र अर्को कुरो चाहिँ के भने खेलकुद मन्त्रालय र परिषद मार्फत सङ्घहरूलाई ल तपाईँले वर्षको कार्यक्रम कतिवटा गर्ने, होइन। यहाँ त कोही कोही सङ्घ कार्यक्रम गरे सङ्घ पनि छन्, कोही सङ्घ कार्यक्रम नगरेका सङ्घ पनि छन्, कसैलाई अन्तर्राष्ट्रिय होइन कुनै दुईवटा सङ्घ होला, होइन।
होइन, कति त दुईवटा सङ्घ छन्, कति ओलम्पिक कमिटीको र खेलकुद परिषदको सङ्घ।
अब यो ओलम्पिक कमिटी र चाहिँ खेलकुद परिषदको झगडा चाहिँ अन्त गर्नुपर्छ। यो अन्त गर्न के पनि पर्दैन के, जुन अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको चार्टर अनुसार जुन उसलाई चाहिँ अधिकार दिएको छ त्यो अधिकारमा खेलकुद परिषदले रियाल काटेर बस्नु भएन कि, होइन।
त्यो तर त्यही चार्टरलाई बाना बनाएर त्यो सयर गर्ने मोज गर्ने।
होइन, त्यहाँ गलत भएको छ भने ठिक छ, त्यो गलत भएको छ भने त्यहाँ मोनिटरिङ हुनु पर्यो, होइन भने ओलम्पिक कमिटीलाई फ्रिली काम गर्न दिनु पर्यो, परिषदले अब फ्रिली काम गर्न पाउनु पर्यो, सङ्घले फ्रिली काम गर्न पाउनु पर्यो।
एउटा मैले उदाहरणमा भने, उदाहरण मात्र, जस्तै ओलम्पिक कमिटीमा जीवनराम श्रेष्ठले दुई कार्यकालपछि जबरजस्ती तेस्रो कार्यकाल थप्नुभयो, एउटा उदाहरणको लागि। नेपालको निकाय खेलकुद परिषदले त्यसको विरोध गरेको गरेको थियो, तर ओलम्पिक कमिटीले त्यसलाई मान्यता दिदियो, त्यहीँ होस् भने। यस्तो अवस्थामा नेपालको खेलकुद हेर्ने निकायलाई शुद्ध बाइपास गर्दा त खेल बन्दैन नि त, अनि मान्छेहरू साँडे बन्छन् नि त।
अनि यसमा कारण छ कि होइन, यसमा कारण छ कि त्यो चिज गलत हो। त्यो गलत चिजलाई नि किन हाम्रो चाहिँ किन मन्त्रीहरूले परिषदले कम्प्रोमाइज गरिदिन्छ। केमा कम्प्रोमाइज गर्छन् भने आफू घुम्न जान पाएपछि, होइन।
ओलम्पिक घुम्न गएर, ओलम्पिक घुम्न गएर
जब मान्छेको स्वार्थ त्यहाँ छ नि, त्यो कुरा गलत छ भने एकपल्ट चाहिँ गलत कुरालाई त गलत हो भनेर लडिरहनु पऱ्यो नि त। हाम्रो मान्छे स्ट्यान्ड छैन, होइन। देशमा राजनीतिक परिवर्तन भए अनुसारको चाहिँ के भने चाहिँ मुभमेन्ट हुन्छ नि त। जस्तो त्यो कुरा गलत थियो भने परिषदले त्यसलाई एक्सेप्ट गर्नु भएन, मन्त्रालयले गर्नु भएन नि त। तर मन्त्री तर जस्तो अब मन्त्रीजी एउटा विदेश जानुभएपछि खुसी भएर चाहिँ सबै कुरो मानिदिने भने यो सबै कुराको मैले अघि भने नि, यो सबै कुरालाई गर्न केही पनि गाह्रो छैन कि एउटा लिडरसिप खेलकुद मन्त्रीले मात्र चाह्यो भने यो सबै कुराहरू 3 महिनाभित्रमा होइन सुधार आउँछ।
फिफा फिफा एएफसीसँग कुरा गर्नु पऱ्यो। हुन्छ हरेक सङ्घमा सुधार आउन सक्छ।
3 महिनाभित्र धेरै चाहिँदैन, 3 महिनाभित्रमा आमूल परिवर्तन गर्न सकिन्छ, होइन। अब जहाँसम्म हामीले जस्तो एउटा कुरा चाहिँ के छ भने यो अहिलेको कन्टेक्स्टमा म कुरा हेरिरहेको छु कि अहिले मैले भने म आफै फिफामा यत्रो वर्ष चाहिँ विभिन्न उसमा समितिमा बसेर काम गरेको मान्छे, एएफसीको भाइस प्रेसिडेन्ट, मैले नै भनिराखेको छु। र मलाई चाहिँ के भने खेलकुद परिषदकोले गरेको पक्षमा मलाई बोल्नु पर्दाखेरि कुनै किसिमको मलाई हिंताबोध हुँदैन, किनभने यसपटक खेलकुद परिषदले काहीँ हस्तक्षेप गरेकै छैन। तर अब एकतर्फी रूपमा चाहिँ के भनेदेखि चाहिँ त्यो बोलिराखेका छन् फुटबलको मान्छे साथीहरूले, होइन।
हो,
मैले उहाँहरू कहाँ बहस गर्न आउनुपर्ने हो, ल बहस गरौँ हिम्मत छ भने साथीहरूलाई, होइन। खेलकुद परिषदले यसबाट कहाँ हस्तक्षेप गरेको छ?
होइन होइन, म त्यसमा के भनेको छ भने होइन, नियम साधारण सभा वैशाख 26 मा भयो नि त होइन, एन्फाको साधारण सभा धुलीखेलमा, जहाँ मलाई छिर्न दिइएन।
चुनाव नगरे सचिव मात्र भने हो, नियम सङ्गत गर,
त्यो साधारण सभामा आफैले गरेर निर्णय होइन, 2083 सालमा निर्वाचन गर्ने, 2083 सालमा निर्वाचन गर्ने, त्यसपछि के भनेदेखि चाहिँ जिल्ला तहदेखि संस्थाहरूको चुनाव गरेपछि केन्द्रको गर्ने भनेको छ। अनि अब त्यो जहिले नै गरिरहेको चिज हो नि त।
त्यो त गर्नै पर्यो, स्वाभाविक हो,
अनि अहिले चाहिँ साधारण सभाको निर्णय भनेको, साधारण सभा भनेको सर्वोच्च व्यवस्थापिका हो हाम्रो एन्फाको विधानअनुसार। अनि त्यो सर्वोच्च संस्थाले गरेको निर्णय कसले काट्यो? अब मैले यसो इन्टरभ्यू हेर्छु महासचिवको, कि अध्यक्षलाई लाग्यो अरे होइन, महासचिवलाई लाग्यो अरे, त्यसरी लाग्दैमा चाहिँ निर्वाचन गर्न पाइन्छ। अनि खेलकुद परिषदले त्यहाँ अलिकति तिमीहरूले यो चाहिँ तहगत निर्वाचन गर विदेशमा, त्यो पनि हस्तक्षेप हो त भने।
विधि सम्मत गर।
अनि यो देशमा बसेर म खेलकुद परिषद
मैले भन्न खोजेको कुरा यही हो दाइलाई, होइन?
हो
त्यो किनभने अन्तर्राष्ट्रिय खेलकुद निकायको डर धाक देखाएर पदमा बसिरहने तर खेलकुद नगराउने, त्यसले खेलाडीले त्यसबाट कुनै लाभ नपाउने, त्यो अवस्थाको त अन्त्य गर्न त कुनै बोल्ड डिसिजन त हुनुपर्छ होला नि।
होइन, बुझेँ मैले। त्यसपछि जस्तो भनौँ मान्छेले उनीहरूले कहिले होइन गणेश थापाको पालामा पनि यसरी के अरे परिषदले चाहिँ यस्तो गरे हुनाले हामीले साथ दिएका थियौँ भनेर अस्ति भर्खर त्यहाँ मैले बोलेको सुनेँ कि ए बाबा, मलाई त चुनावै गर्न दिएन होइन, चुनावै गर्न नदिएर अर्को समिति बनाएपछि म बाध्य भएर म अलग भए हो। फरक त्यहाँ छ कि मैले त त्यो हस्तक्षेप भनेर लड्ने कारण ल अहिले पनि खेलकुद परिषदले भन्नुहोस् त तँलाई चुनाव गर्न दिन्न, तेरो चाहिँ विधानअनुसार चुनाव गर्न दिन्न भनेर भन्नुहोस्, म खेलकुद परिषद म लड्छु होइन, म साथ दिन्छु एन्फालाई, म उभिन्छु नि, उनीहरूभन्दा सर्को रूपमा उभिन्छु।
अहिले एन्फाको पक्षमा उभिनुहुन्छ,
मेरो पालामादेखि नि अब समिति नै अर्को बनाइदिइसक्छन् होइन, अनि चुनावै गर्न दिँदैनन्। अनि त्यस्तो अवस्थामा अनि त्यो चाहिँ हस्तक्षेप हो। अहिले त के मैले चिठी मैले पढेको छु त 11 बुँदेमा तिमीहरू यो विधान संशोधन गर होइन, यो चिज विधानमा राख भनेर देशको एउटा सुप्रिम बडी खेलकुद परिषदले भनेको, फिफाको मात्र दाग। फिफाले फेरि एउटा कुरा चाहिँ चुनावमा चेतन भाइ ल उनीहरूले लिएर आएर देखाइदिनु पऱ्यो नि त कि यो चुनाव चाहिँ फिफाले चाहिँ गरेको डेट हो र, फिफाले होइन तिमीहरू चाहिँ यो जिल्लाको चुनाव पनि गर्नु पर्दैन, कङ्ग्रेसको चाहिँ के भने निर्णय पनि मान्नु पर्दैन, तिमीहरू चाहिँ यही मितिमा चुनाव गर भनेर फिफाले पठायो र गरे होइन नि त, आफैले यहाँबाट प्रपोज गरेर पठाएको डेटमा फिफाले ओके गरे हो।
मन लाग्दै गर भन्ने त छैन होला। एकचोटि दाइ नेपालमा कोही राम्रो, अहिले यहाँले भन्नुभयो सस्मित पोखरेल पनि बुझक्कड छन् भनेर, एकचोटि यो अन्तर्राष्ट्रिय निकायहरूसँग ओलम्पिक कमिटीका विवाद आउला, ओलम्पिक कमिटीसँग, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीसँग फुटबलको विवाद आउला, फिफा एफसीसँग बसेरै कुरा गरेर ए हाम्रो स्ट्यान्ड यो हो, यसलाई यसरी मिलाइदेऊ, हाम्रो देशमा खेलकुद हुनु पर्यो, खेलाडी बाँच्नु पर्यो, हाम्रो खेलाडीहरू विदेश गएर भाँडा माझ्ने अवस्थामा आउनु भएन भनेर भन्न त सकिन्छ होला नि।
होइन, मैले अघि पनि भने म आशावादी छु अहिलेको खेलकुद मन्त्रीबाट र प्रधानमन्त्रीबाट भनौँ न, के पनि गर्नु पर्छ, फिफा एफसीसँग कुरै गर्नु पर्दैन, अन्तर्राष्ट्रियसँग कुरै गर्नु पर्दैन भने हाम्रै सिस्टम स्ट्रङ बनाउन होइन, जस्तो बोल्ड डिसिजन लिनु पऱ्यो नि। के अरे मैले भने बोल्ड डिसिजन भने के भन्दाखेरि त्यहाँ गलत भएको छ भने गलत भन्नु पऱ्यो, त्यहाँ गलत छ भने तिम्रो यो गलत हो, यसमा कम्प्रोमाइज हुँदैन, तिमी यसरी जाऊ, जाँदैन भने तिमी जान्छौ
म निष्पक्ष चुनाव गराइदिन्छु, तिमीहरूले मान्नुपर्छ भन्न त सरकारले सक्छ नि।
सक्छ पनि। अर्को कुरो यो हतनपत्त चाहिँ के भने चाहिँ अब लडाइँ झगडा गरे गरे गऱ्यो अनि सदस्य सचिव सेफ्टी मिसन भएर जाने, त्यो नैतिकताले दिन्छ भने होइन।
दिँदो रहेछ यहाँ अहिलेसम्म देखिएछ।
अब यहाँ त्यही भएर त बिग्रेको नि भाइ, यहाँ चाहिँ बिग्रिएकै कुरा के भने मान्छेलाई सबभन्दा ठुलो कुरा चाहिँ के भने विदेश भ्रमण होइन। त्यस कारण गर्दाखेरि अहिले चाहिँ म चाहिँ के भने मैले अघि भने मैले चाहिँ छोटो समय अहिलेको खेलकुद मन्त्रीसँग मन्त्री हुनुहुँदा मेरो संवाद भएको थियो र उहाँको म कन्भर्सेसनमा म कन्भिन्स छु कि होइन। अब मैले त चाहिँ के भने अघि भाइले भने जस्तै होइन, मेरो लागि त के भने अब एउटा स्पष्ट रूपमा मैले आम खेल प्रेमीहरूलाई पनि भन्ने कुरा र मेरो फुटबलसँग रहेको साथीहरूलाई पनि भन्ने कुरो, यदि नेपालमा यो सरकारले अब देशको म अरू भागको विषयमा म त्यति चर्चा पनि गर्न चाहन्न, त्यो मेरो विषय पनि होइन, र खेलकुदमा के गर्छन् त्यो पनि म धेरै चासो राख्दिनँ, तर फुटबलको कुरा होइन, यदि उहाँहरूको दृष्टिकोण मैले बुझ्ने हो होइन, उहाँहरू क्लियर हुनुहुन्छ, कुनै किसिमको आग्रह पूर्वाग्रहभन्दा माथि उठेर नेपाली फुटबललाई अगाडि बढाउनुको निमित्त मेरो तेरो नभनिकन एउटा चाहिँ के भनेदेखि चाहिँ एउटा राम्रो नेतृत्व लिएर आएर फुटबललाई विकास गर्ने उहाँहरूको अभियान छ भने म फुटबलमा म जीवित रहने भएँ होइन।
साथ दिने
र साथ दिने भनेको कुरा चाहिँ के भने मैले चाहिँ के भने त्यहाँ मेरो कुनै आवश्यकता पऱ्यो भने साथ दिने हो, जीवित रहन्छु म फुटबलमै। त्यो देखि यदि हेऱ्यो मन्त्रीको सिन्सियरिटी छ, सरकारको सिन्सियरिटी छ भने, होइन भने मेरो बाटो चाहिँ के छ भने भाइ हुनसक्छ अब यो बिचमा के अरे म त देखिराखेको छु के अरे अब यो सरकारको पनि त गतिविधि त 10-8 दिनमा त थाहा भइहाल्छ होइन, उहाँहरूले कस्तो किसिमको चाहिँ के भनेदेखि बाटो जानुहुन्छ, कुन भने जाने नभए आफूले सोध्ने होइन, त्यो भने सम्भवतः मलाई लाग्छ चेतन भाइसँगको चाहिँ फुटबलका गणेश थापाको संवाद भनौँ।
थाहा भइहाल्छ।
फेरि म एउटा एक्सट्रिमिस्टवादी हो कि म उग्रवादी, जे गरे पनि गर्ने भनेपछि गर्ने, नगर्ने भनेपछि नगर्ने, जुन कुरा ठिक लाग्छ मेरो ब्रह्मले देख्छ यो ठिक हो, यसले राम्रो गर्छ भन्यो भने म लाग्छु होइन, होइन भने मेरो चाहिँ के भनेदेखि त्यसपछि मलाई कोही मान्छेले तपाईँ खेलाडी हो गणेश थापा भने नि तपाईँले गलत मान्छेलाई सोध्नुभयो, भेट्नुभयो, म गणेश थापा, त्यो गणेश थापा त मरिसक्यो छैन, सिद्धियो। अब म इतिहासै मेटिदिन चाहन्छु कि किनभने यति ठुलो वितृष्णा यो 10 वर्षमा मैले देखेँ कि मैले वितृष्णा देखेँ, त्यो साथीभाइहरूको व्यवहार देखेँ, यो चाहिँ के भने चाहिँ सरकारको रवैया देखेँ,
स्वार्थीहरूसँग सङ्गत भयो
त्यो यति अपमान, यति चाहिँ के भने स्वार्थै स्वार्थको मानिसहरू देखेँ होइन। त्योभन्दा मेरो दुईवटा नातिहरू छन् होइन, आनन्दसँग भगवान्को चाहिँ के भनेदेखि चाहिँ उमेरले पनि त्यस्तै देखाइसक्यो होइन, अब जोस जाँगरले पनि हो भने मसँग अझ पनि स्पिड छ होइन, म केही राम्रो काम भएको छ भने म त्यसलाई सहयोग गर्नु, होइन भने भाइ म चाहिँ के भने आनन्दसँग चाहिँ रिटायर लाइफ होइन।
छ।
म अब चाहिँ मैले भने नि यो मलाई लाग्छ अब तत्कालै मलाई आज भोलि नै अर्को कुनै ठाउँमा गइनँ इन्टरभ्यूमा भने भाइको र मेरो संवाद चाहिँ the and आज हुनसक्छ। किनभने मलाई त्यो यति ठुलो पीडा के भाइ, एक किसिमले पीडा किन हुन्छ भने भाइ यस्ता यस्ता फुटबलका चाहिँ किन हिजोसम्म यो जिल्ला सङ्घ बनाइदिए कसले, यो सृष्टि गरे कसले, 2052 सालमा जिल्ला सङ्घ गठन गरिदिएर आज अध्यक्ष भएको छन्। त्यो अध्यक्षले म प्रति नकारात्मक टिका टिप्पणी गर्छ भए, जसले जन्म दियो होइन कस्तो हुँदो रहेछ होइन, जसले जन्म दियो आज त्यही कारणले उहाँहरू अध्यक्ष हुनुहुन्छ होइन।
स्वार्थ भने कस्तो हुँदो रहेछ
त्यही क्लबहरू जसलाई चाहिँ भोटिङ राइट हाम्रो कार्यकालदेखि सुरु गऱ्यौँ, एवं मलाई गाली गर्नु पनि जहाँ चाहिँ के भनेदेखि एन्फाको सातो बाटोमा त्यो अफिसमा बसिरहेका छन् होइन, ती मान्छे मलाई गाली गर्छन् भनेपछि एउटा कमसेकम जन्म दिने
त्यो के रहेछ भने दाइ, अब हामी नेपालीको नेचर भूतसँग तर्सिने। जब दाइले म त्यहाँ छैन है भन्दाखेरि पनि दाइलाई त्यो गेटबाटै छिर्न नदिने हुन्छन् भने त उनीहरू अहिलेसम्म तपाईँसँग त्रसित छन्। त्यो फुटबल बनाउँछ भनेर त्रसित छन्, एन्फामा आउँछ भनेर त्रसित छन्। तर हामी कामना गर्छौँ दाइ, नेपालमा फुटबल मर्नुहुन्न, फुटबलप्रतिको यहाँको माया पनि मर्नु हुँदैन।
होइन। मेरो त्यसमा एउटा कुरा चाहिँ मैले के भने भाइ जस्तो भनौँ न, हो म आफैले पनि आफैलाई म एउटा चाहिँ त्यो ऊ के सेल्फ भन्छ नि त्यो रियलाइजेसन होइन, यथार्थ कुरो के भने मैले यहाँ भाइको प्रसङ्गमा आएन, मैले आफै जोडेँ। मलाई मानिसहरूले भन्ने ठाउँ मेरो चाहिँ यो फुटबलको जीवनमा एउटै चिज रह्यो कि होइन, जुन कुरोलाई मैले चाहिँ के भने जबरजस्ती तैँले मान्नै पर्छ भन्ने जरुरी छैन। त्यो भनेको के भने यथार्थ कुरो चाहिँ के भने हमाम र मेरो बिचको सम्बन्ध, एएफसीका तत्कालीन हमाम र मेरो बिचको सम्बन्धमा कुनै भोटको लेनदेन थिएन कि, त्यो कुनै लेनदेनै होइन कि होइन। हाम्रो एउटा मित्रताको आधारमा एउटा परिस्थितिजन्य अवस्थामा केही सहयोग भए र त्यस्तो सहयोग पटक पटक भएको छन् होइन। र अहिले पनि भइरहेको छ, जुन कुनै न भोटको सम्बन्ध छ, दाजुभाइको सम्बन्ध छ कि।
दाजुभाइको सम्बन्ध
तर पनि मलाई फिफाले त त्यो बेलामा आग्रह पूर्वाग्रह राखे भनेर म भन्छु, कसैले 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 यसलाई चाहिँ आग्रह पूर्वाग्रह नभन्लान् होइन, कसैले चाहिँ जे भन्लान्।
त्यो
तर एउटै कुरा मैले भन्नु पनि चेतन भाइ, किन यसमा अलिकति म व्याख्या गरिदिन्छु होइन। तर मैले यो राष्ट्रको के नोक्सानी पुऱ्याएको छु त? ल एकछिन नोक्सानी कुरा गरौँ न। मैले यो पैसा एन्फालाई आएको पैसा मैले खाएको होइन, दिएको होइन, यो फिफाको पैसा होइन, यो कुनै फुटबल कार्यक्रम गर भनेर दिएको पनि सहयोग पनि होइन, नितान्त व्यक्तिगत सहयोग थियो होइन। त्यसलाई जसरी मानिसहरूले चाहिँ व्याख्या गर्यो भने अब व्याख्या गर्न पनि पाइन्छ, किनभने सबै मान्छेले पत्याउनु पर्छ जरुरी छैन नि।
अपव्याख्या गरे छैन।
त्यो त मैले जमानामा चाहिँ के अरे हाम्रो सन्दीप छेत्रीसँग चाहिँ हाम्रो कान्तिपुरमा मैले भनेको थिएँ कि अब यो कुरा त भगवान्लाई सोध्नुपर्छ, कि गणेश थापालाई थाहा छ, कि हमालाई थाहा छ, कि भगवान्लाई भनेको ओहो हो भगवान्लाई त नसोध्नु, कहाँ जाने सोध्नलाई भन्नु भएर हँसाउनु भयो उहाँले होइन। भने जस्तै यो एउटा विषय बाहेक यसको मैले चाहिँ के भनेदेखि चाहिँ कुनै कसैलाई मैले म कारबाहीमा परेको होइन, म कारबाहीमा परेकै हो। तर जीवनमा एउटा परिबन्धले आज भनौँ न, तर कहिलेकाहीँ एउटा कुरा के भने मेरो परिबन्धले यसो म हेर्छु कि अब म चाहिँ सायद अर्को 5-7 वर्ष 10 वर्ष फुटबलमा मैले कन्टिन्यू गर्थेँ होला, यो विकृति विसङ्गति पनि आउँदैन थियो होला, यो खेलाडीको बेइज्जत पनि हुँदैन थियो होला। सबभन्दा ठुलो नोक्सान त नेपाली फुटबललाई पऱ्यो नि होइन। अब मेरो एउटा व्यक्तिगत त्यो बेलामा सहयोग लिएको नलिएको पनि हुन्थ्यो, नलिएको भए हुन्थ्यो अथवा लिनुहुन्न थियो, त्यो आफ्नो आफ्नो पाटा भयो नि।
होइन
तर मैले भन्ने कुरा चाहिँ के भने भाइ, तर मैले नेपालको के नोक्सान गराएको छु, तर मैले भने अनि अघि मैले छानबिनको कुरा गरेँ नि, यदि म चाहिँ के भनेदेखि चाहिँ त्यो किसिमको मैले नोक्सानी हानि पुऱ्याएको छु भने मेरो 20 वर्ष कार्यकाल हेरे हुन्छ नि त। मैले एन्फालाई चाहिँ
होइन, अब त्यो बेला त धेरैलाई थाहा छ, फिफादेखि नै अब त्यो चलखेल सुरु भयो, षड्यन्त्र सुरु भयो, त्यसको अलिकति यहाँ दाइलाई पनि पर्यो होइन,
त्यस कारणले गर्दा मैले भने अनि त्यसमा केही साथीहरू हुन्छन् कि अब म त प्रतिबन्धमा थिएँ नि त हिजो होइन, फिफाले कारवाही गरेको 10 वर्ष होइन, अनि केही साथीभाइहरू के अनि त्यो चुनावको बेलामा मसँग चाहिँ जोरदार रूपमा चाहिँ सहकार्य गरे कि होइन, चुनावको बेला मेरो सहयोग पनि लियो, टिम पनि बन्यो, अहिले पदमा नै पुगेँ। त्यो बेलामा चाहिँ उहाँहरूले म अन्तर्राष्ट्रिय रूपमा चाहिँ के भनेदेखि प्रतिबन्ध भएको भन्ने कुरा बिर्सिनु भयो।
बिर्सिनु भयो अनि सम्झिनु भयो।
अहिले आएर चाहिँ त्यो बेला अहिले आएर सम्झिने कि होइन। भनेको हुनाले भाइ एउटा कुरा के म आम खेल प्रेमीहरूलाई भाइको यो चाहिँ निष्पक्ष होइन हाम्रो कार्यक्रम, निष्पक्ष कार्यक्रम मार्फत के भन्न चाहन्छु भने त्यो जुन एउटा मेरो अन्तर्राष्ट्रिय रूपमा जुन प्रतिबन्ध भयो नि, यो एउटा परिबन्धको रूपमा परे पनि नेपाली फुटबललाई ठुलो चाहिँ के भने नोक्सानी पुग्यो। त्यसको निमित्त म आम माफी माग्न चाहन्छु कि आत्मआलोचना गर्न चाहन्छु कि होइन। तर त्यो एउटा तर त्यति माग्दा माग्दैन त्यो घटना चाहिँ के भने हेर्नुहोस्, मान्छेले चाहिँ त्यो बेलाको कुरा, त्यो बेलाको चाहिँ पैसा सहयोग गरे। अहिले पनि त 10 वर्षदेखि हमाम फुटबलमा छैनन्, म फुटबलमा छैन, अहिले गरेको सहयोग चाहिँ के को लागि त फेरि?
छैन के को लागि कारवाही गर्ने कि नगर्ने? अब
होइन, अहिले पनि सहयोग गरिरहेको छ त होइन। अहिले पनि मलाई वर्षै वर्षै पछि बोलाउँछन्, त्यहाँ सहयोग दिन्छन्। मैले सहयोग चाहियो भने उहाँहरूको अब किनभने उहाँहरू चाहिँ के भनेदेखि एउटा उहाँहरूको आफ्नै कल्चर छ कि कल्चरभित्र पनि सहयोगको कुरा हुँदो रहेछन् होइन। भनेपछि त्यसले गर्दाखेरि तर मैले
हामी दसैँमा टिका लगाएर आफूभन्दा सानोलाई दक्षिणा दिन्छौँ नि,
होइन त्यो कल्चर भने जस्तै, तर मैले भने जुन दिनमा म 20 वर्ष चाहिँ यो व्यवस्थापनमा बसेँ नि होइन एन्फामा, ठुला ठुला आरोप लगाए, त्यो सबै आरोपहरू पनि आखिरमा अख्तियार अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धानले पनि त्यसलाई खारिज गरिदियो। भनेको हुनाले अहिले पनि म आउने चाहिँ के भने सरकारलाई र एन्फामा बस्ने साथीहरूलाई चाहिँ के भन्छु भने जुन दिनमा गणेश थापाले तपाईँहरूले धेरै लामो केही गर्नु पर्दैन, यी अहिले एन्फामा बसेका 10 वर्षदेखि मैले 5 वर्ष अगाडि पनि त्यही भन्थेँ, अहिले पनि भनिरहेको छु, 1 रुपियाँ मात्र मैले चाहिँ भ्रष्टाचारको त कुरा होइन, एन्फालाई नोक्सानी पुर्याएको उहाँहरूले प्रमाणित गरिदिनु भयो। बाहिर ल्याएको दिनमा नेपाली फुटबलबाट त त्यो आउने कुरा म बोल्दै बोल्दिनँ, त्यस पनि बोल्दिनँ। त्यस कारणले गर्दाखेरि के यो सबै यति इमान्दारीपूर्वक काम गर्दा गर्दै यति धेरै एउटा खेलाडीको रूपमा अहिले पनि गणेश दाई जस्तो त स्ट्राइकरै नेपालमा जन्मेन भन्नुहुन्छ
धेरैले भन्छ।
होइन, त्यो सबैले भन्छन् होइन। अहिले इभन मलाई चाहिँ के भने एउटा भेट्न मन लागिरहेको मान्छे के भने अहिले हाम्रो चर्चित अब चाहिँ धरानको मेयर अहिलेको उहाँले के म उहाँसँग मैले भेटेको पनि छैन, उहाँले एउटा मेरो बारेमा जुन उहाँले त्यो टिका टिप्पणी गर्नुभयो नि, उहाँको विगत पास्ट के थियो मलाई मतलब पनि छैन, तर नेपाली फुटबलमा गणेश थापा सब सम्झिने बित्तिकै एउटा सुवर्ण युगको चाहिँ परिकल्पना मैले गरेको थिएँ र उहाँ जसले जे भने पनि नेपालको इतिहासले गणेश थापालाई बिर्सिन सक्दैन भन्छ नि।
हर्क साम्पाङ
अब यस्ता कुराले म ज्यादै प्रोत्साहित पनि भइराखेको हुन्छु होइन। त्यस कारणले मेरो चाहिँ अब हर्क साम्पाङजीसँग एकपल्ट भेटेर उहाँलाई धन्यवाद दिन मन लागेको छ कि होइन, किनभने अहिलेको चर्चित एउटा व्यक्तित्वबाट मलाई त्यति नजिकबाट चिन्नु भएको रहेछ नि त। त्यस कारणले गर्दाखेरि मैले माया पनि त्यत्तिकै पाएँ चेतन भाइ होइन, फुटबलबाट होइन।
घृणा पनि त्यति पाउनुभयो,
घृणा त सीमित व्यक्तिबाट हो, तर त्यो एकजनाले भन्दाखेरि मलाई चित्त दुख्दो रहेछ कि। मैले भने नि यो नबुझ्ने मान्छेले मलाई गाली गर्दाखेरि म त्यसमा चित्त दुख्दैन कि, त्यसले बुझेकै छैन।
त्यो दुख्छ दाइ।
त जो त्यो ठाउँमा बसेर मसँग सङ्गत गरेका साथीहरू, जसले हिजो गणेश दाई भनेको यस्तो महान भन्ने मान्छेहरूबाट कहिलेकाहीँ यो जुन किसिमको शब्दहरू म प्रतिको टिका टिप्पणी आउँछ नि, त्यसले चाहिँ दुःख लाग्छ होइन। अब बाँकी कुरो भनेको भाइ अब यो फुटबलमा अब राम्रो होस् होइन, सबैको चाहिँ भलो होस् र मेरो चाहिँ के भनेदेखि चाहिँ जहिले पनि मेरो कसैसँग पनि फेरि मेरो आग्रह पनि छैन, पूर्वाग्रह पनि छैन। हिजोको दिनमा अलिकति म्याच्योर पनि थिइनँ, अलिकति चाहिँ के भने आक्रामक पनि हुन्थेँ होइन। अहिले कसैले मैले कसैलाई क्रिटिसिजम गर्छु भने मलाई पनि अरूले गर्ने अधिकार छ, त्यसलाई मैले सुरक्षित राखिदिएको छु। मेरो बारेमा जसले जे भने पनि म त्यसलाई प्रतिक्रिया दिन्न, त्यो पनि मैले एउटा यो सिक्दै आएको अनुभव हो नि त। हिजो मलाई कसैले के भन्यो भने म झगडै गर्न जान्थेँ नि त होइन। पत्रकारसँग पनि कतिपल्ट त्यस्ता कुराहरू भए नि, तितामिता भयो नि।
झगडा पऱ्यो,
तर अहिले मलाई कसैले केही भन्यो भने पनि म त्यसमा टिका टिप्पणी गर्दिनँ, तैँले किन लेखिस् पनि भन्दिनँ, किनभने त्यो चिज समयले मलाई चिनायो।
समयले चेन्ज गर्दो रहेछ चिन,
यो एउटा मेरो चाहिँ के भने म्याच्योरिटी चाहिँ के भने आएको चाहिँ पहिला पहिला यो फेसबुकमा पनि सोसियल मिडियामा त्यस्ता केही कुराहरू आयो भने म रातभरि बसेर जवाब दिइरहन्थेँ कि। अहिले म आवश्यकता ठान्दिनँ, किनभने अहिले स्वयं खेलप्रेमीहरू नै भिड्न थाले कि मेरो पक्षमा।
त्यो नगर्नु दाइ।
त्यो एउटा त मैले जितेँ नि त्यो त।
आशा गरौँ दाइ,
हजुर,
गणेश थापा जस्तो व्यक्ति यो देशलाई चाहिन्छ, यो देशको फुटबललाई चाहिन्छ, किनकि अब फुटबल बचाउनु छ। उहाँ नेतृत्वमा आउँदैन भनेपछि उहाँको साथ सहयोग लिएर जुनसुकै नेतृत्व अगाडि बढ्दाखेरि पनि फुटबलको विकास हुन्छ भन्ने विश्वास चाहिँ म लिन्छु, किनकि मैले चिनेको छु, नेपाली खेलकुदलाई नजिकबाट निहाले पनि छु। आज गणेश थापासँग कुरा गर्न पाइयो, खुसी लाग्यो। उहाँसँग अझ धेरै कुरा गर्नु छ। आशा गर्छु यो अन्तर्वार्ता नै गणेश थापासँग फुटबलसँगको अन्तिम अन्तर्वार्ता नहोस्। हस्, धन्यवाद।
धन्यवाद धन्यवाद।
Supported by United Azure Insurance, United by Trust.
न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा, रिलायबल नेपाल लाइफ इन्सुरेन्स, सधैँभरिलाई।
आइसिएफसी फाइनान्स लिमिटेड नेपाल राष्ट्र बैङ्कबाट ग वर्गको राष्ट्रिय स्तरको इजाजत पत्र प्राप्त संस्था।
Broadcast partner AP1 HD.